साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी मोरङमा। साथीहरू, हामीले आज नयाँ प्रसङ्ग लिएर आएका छौँ, राजदरबार हत्याकाण्ड। यो मैले विवेक शाहको किताब मैले देखेको दरबारबाट साभार गरेको हुँ। त्यो शुक्रबार म दिनभरि अफिसको काममै थिएँ। सबै काम सकेर साँझ 6 बजे बाहिर निस्किने बेला सरकारको एडिसी अफिसमा फोन गरेँ। एडिसी सुन्दर प्रताप राणासँग कुरा भयो। आज अरू केही काम छ कि भनेर सोधेँ। जेठ 24 गते हुन लागेको सरकारको रारा सवारीको तयारीबारे हामीबीच केही बेर कुरा भयो। मैले अघि सरकारबाट रारा भ्रमणको तयारी र व्यवस्थापनबारे हुकुम भएको छ, त्यो सवारी बाहेक अरू केही कुरा छ भनेर सोधेँ। सुन्दर कसाबले आज खासै अरू केही छैन, सरकारको दर्शन भेट छ, संवाद सचिवले दर्शन भेट गराउँदै हुनुहुन्छ भन्नुभयो। शुक्रबार बिहान संवाद सचिव मोहनबहादुर पाण्डेको जाहेरी थियो। उहाँको सचिवालय सम्बन्धी काम सैनिक सचिवालयलाई त्यति धेरै थाहा या चासो पनि हुँदैन थियो। आफ्नो काम गर्ने हो। त्यो साँझ उहाँले स्पटलाइट म्यागजिनका सम्पादक माधव कुमार रिमाललाई वीरेन्द्र सरकारसँग दर्शन भेटको समय मिलाउनु भएको थियो। सायद त्यो साँझ उहाँको लागि मात्र दर्शन भेटको कार्यक्रम निर्धारण भएको थियो होला। अपराह्न चियाका लागि दिल्ली बजार स्थित बडा गुरुज्यू नयनराज पाण्डेको घर सवारी भएर सरकारहरू करिब 45 मिनट राज भएको थियो। त्यहाँ युवराज धीराजको पनि सवारी भएको थियो। मैले पछि सुनेअनुसार युवराज धीराज त्यहाँ एक शब्द पनि बोलिबक्सेन। साँझ संवाद सचिवालयका तर्फबाट दर्शन भेट मिलाएको हुनाले संवाद सचिव मात्र बस्ने, अरू सबै सचिवहरू जाने भन्ने उर्दी भयो। 6 बजे अफिसको सबै काम सकेर म बाहिर निस्केँ। शाही रक्षक बाहिनीमा हाम्रो ड्रेस चेन्ज रुम थियो, त्यही गएर ड्रेस चेन्ज गरेँ। त्यही बेला मैले डाक्टर दुमन थापालाई फोन गरेँ। उहाँ मेरो साथी हो। हामी दुवैलाई एकजना साथीले खाना खान बोलाउनु भएको थियो नयाँ बजारमा। डाक्टर दुमन र म भेटियौँ। ठमेलमा अर्को साथी गणेश पाण्डेलाई लिएर नयाँ बजार स्थित साथीको घर गयौँ। हामी त्यहाँ पुग्दा करिब 7:30 बजेको थियो। हामी ड्रिङ्क्स गरिरहेका थियौँ। त्यस्तै 9 बजेर 15 मिनट गएको थियो। मेरो मोबाइल बज्यो। घरबाट गीता श्रीमतीले फोन गरेकी रहेछिन्। निकै आत्तिको स्वरमा उनले सोधिन्, तिमी कहाँ हो? महेन्द्र मन्जिल एडिसी अफिसबाट फोन आएको थियो। मलाई अचम्म लाग्यो। महेन्द्र मन्जिल एडिसीबाट मलाई किन फोन आयो? मलाई त श्री सदन एडिसी अफिसले खोज्नुपर्ने हो। महेन्द्र मन्जिल मुमा बडा महारानी रत्नको निवास हो भने श्री सदन महाराजधिराजको। मैले तुरुन्तै महेन्द्र मन्जिल एडिसी अफिसमा फोन गरेँ। त्यहाँबाट मलाई फोन गरेको हो भनेर सोधेँ। होइन भन्ने जवाब आयो। ड्युटीमा एकजना लप्टन थिए। उनले उता त्रिभुवन सदनतिर फायरिङको आवाज आएको थियो, त्यहाँबाट फोन आएको हो कि भने। यो कुरा करिब 9 बजेर 20 मिनटतिरको। फायरिङको आवाज भन्ने कुराले मेरो मनमा अनेकौँ तरङ्गहरू जन्मायो। मैले तुरुन्तै अन्नपूर्ण एडिसी अफिसमा फोन गरेँ। त्यहाँ फोन उठेन। त्यसपछि मलाई समथिङ is रङ भन्ने लाग्यो। तुरुन्तै म सबै कार्यक्रम छोडेर राजदरबारतिर जान्छु भनेर निस्केँ। दुमन, गणेशजी र म बाटोमा आइरहेका थियौँ। एकदमै हताश र आत्तिएको स्वरमा शाही रक्षक सैनिक प्रहरीका प्रमुख महासेनानी केशव महतको फोन आयो। सर, भयङ्कर समस्या आइपर्यो, तपाईँ तुरुन्तै सैनिक अस्पताल आउनु पर्यो। त्यति बेला हामी सोह्रखुट्टे आइसकेका थियौँ। त्यहीबाट हामी तुरुन्तै गाडी मोडेर वीरेन्द्र सैनिक अस्पतालतिर लाग्यौँ। लगत्तै समारोह प्रबन्धक कार्यालयका प्रमुख चिरण शमशेर थापाको फोन आयो। उहाँको स्वर पनि निकै आत्तिएको र हताश थियो। जज साहब, मलाई सैनिक प्रहरीबाट आत्तिएको स्वरमा फोन आयो, दरबारमा के भयो मैले केही बुझ्न सकिनँ, सायद तपाईँलाई आउनुपर्ने फोन मलाई पो आएको हो कि भन्नुभयो। मैले सर, मलाई तुरुन्तै वीरेन्द्र अस्पताल आउनु भनेर खबर आएको छ भनेर फोन राखिदिएँ। डाक्टर दुमनले मलाई सैनिक अस्पतालमा छोडिदिनु भयो र उहाँहरू फर्कनु भयो। 9 बजेर 35 मिनट जति भएको थियो म सैनिक अस्पताल पुग्दा। अलिकति भिड जम्मा भइसकेको रहेछ। प्रधान सेनापति प्रज्वल शमशेर जबरा पनि आइसक्नु भएको रहेछ। त्यस बेलासम्म मलाई के भएको हो भन्ने केही थाहा थिएन, तर सबैजना मलाई नै के भयो भनेर सोध्दै थिए। महासेनानी सुन्दर प्रताप राणा त्यति बेला ड्युटीमा प्रमुख एडिसी हुनुहुन्थ्यो। म भित्र पस्दै थिएँ, उहाँसँग जम्का भेट भयो। त्यही टिका धमला जरसापसँग पनि भेट भयो। उहाँहरू दुवै सर खत्तम भयो खत्तम भयो मात्र भन्नुभयो। टिका जरसापले नै मलाई लिएर जानुभयो ट्रमा सेन्टरमा। त्यहाँ कल्पनै नगरेको करुणादायक दृश्य देख्नु पर्यो। सहनै नसकिने, मुटु थाम्नै नसकिने दृश्य। जता हेरे उतै क्षतविक्षत र रक्तामय शरीर मात्र ढलेका थिए। वीरेन्द्र सरकार बडा महारानीको क्षतविक्षत शरीर र सपना जस्तो लागिरहेको थियो। वीरेन्द्र सरकारलाई बचाउन सकिन्छ कि भनेर धेरै कोसिसहरू भइरहेको थियो, तर मौसममा कहीँ कतै होस थिएन। मैले पनि मौसमको नाडी छामेँ। शरीरमा अलिअलि तातो मात्र बाँकी थियो। सायद सरकारमा प्रस्थान लागिबक्सेको थियो होला। यसअघि नै बडा महारानीको स्वर्गीय भइसकेको रहेछ। सबै डाक्टर हताशमै थिए। छेउमै मुमा बडा महारानी सरकार होइबक्सेको रहेछ। सरकार स्तब्ध होइबक्स्थ्यो। मैले अभिवादन गरेँ।
त्यसपछि मैले सुन्दर कश्यपसँग कुरा गरेँ। उहाँले घटनाको बेली विस्तार लगाउन थाल्नुभयो। वीरेन्द्र सरकार दर्शनभित्रको कार्यक्रम सकेर आफ्नो कार्यालयबाट त्रिभुवन सदन सवारी भइबक्सियो। सरकार रात्रिभोजको लागि त्रिभुवन सदनभित्र सवारी भइबक्सेपछि हामी एडिसी रुममा छिर्यौँ। भित्र पार्टी भइरहेको थियो। सरकारहरू सबै सवारी भइबक्सेको थियो। राजपरिवारका सदस्यको मात्र जम्का भेट भएकाले सदाझैँ हामीले त्यति धेरै चनाखो हुनुपर्ने अवस्था थिएन। त्यसैले हामीले त्यति धेरै चासो दिएनौँ। शान्त थियो वातावरण। कहीँ कतै पनि यस्तो होला भन्ने कल्पनै गरिएन। अचानक सुटिङका आवाज सुनिन थाल्यो। युवराज धीराजबाट सुट भएछ। हामी ढोका फोरेर भित्र छिर्यौँ। भित्र छिर्दा त सबैजना भुइँमा ढलेको दृश्य मात्र देखियो। वीरेन्द्र सरकार पनि रक्तामै अवस्थामा भुइँमा ढलिबक्सेको रहेछ। तत्काल हामीले स्थितिलाई नियन्त्रणमा गर्ने कोसिस त गऱ्यौँ, तर नहुनु भइसकेको थियो। गोली लागेका सबैलाई कहाँ लैजाने कहाँ लैजाने भयो। सल्लाह गर्ने कुरा पनि भएन। त्यो अवस्थामा तत्काल जे मनमा आयो हतार हतारमा हामीले त्यही गऱ्यौँ। जज साहब, अब के गर्ने? मैले सबभन्दा पहिले पाएको जानकारी यही थियो। कस्तो पत्याउनै गाह्रो। घटनास्थलमा रहेर सुन्दर कश्यपसहित अन्य एडिसी र प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार वीरेन्द्र सरकार रात्रिभोजको सवारी हुनसाथ युवराज धीराज रक्सी लागेको बहाना गर्दै भुइँमा ढलिबक्सेछ। त्यहाँ उपस्थित सबैलाई युवराज धीराजले नसाले ढलेको भान भयो। युवराज धीराज ढलेपछि सरकारलाई अधिराजकुमार निराजन शाहज्यादा, पारस कुमार गोरख र डाक्टर राजीव शाहीद्वारा त्रिभुवन सदनभित्रै खोपीमा लगिएछ। त्यही बेला दिपेन्द्र सरकारको कम्मरमा रहेको पिस्तोल झिक्न खोजियो। नसाले अचेत भए पनि युवराज धीराजले उक्त पिस्तोल झिक्न दिइबक्सेनछ। युवराज धीराजलाई खोपीमा सुताएर चारैजना पार्टी स्थलतिर फर्कनुभयो। खोपीमा युवराज धीराजसँग भएका हतियार सधैँ क्याबिनेटमा हुन्थे, तर त्यो दिन बाहिरै थिए अरे। महाराज धीराज पार्टी स्थलमा सवारी भएपछि पार्टी चल्यो। पार्टी स्थलमा सवारी भइबक्सेर र सबैभन्दा पहिले वीरेन्द्र सरकारले मुमा बाडा महारानीसँग कुरा गरिबक्सेको रहेछ। त्यसपछि सरकार पहिले वीरेन्द्र सरकारले मुमा बाडा महारानीसँग कुरा गरिबक्सेको रहेछ। त्यसपछि सरकार बिलियर्ड रूममा सवारी भइबक्सेछ। साई रनर र नानीका अनुसार अधिराजकुमार निराजनसहित साई नातादारहरू खोपीबाट फर्केपछि दिपेन्द्र सरकारले कमब्याक ड्रेस लगाइबक्सेछ। क्याम्बो र टर्मिनेट सिनेमाका नायकले बोकेको जस्तो गरी युवराजले दिपेन्द्रले चारवटा बन्दुक भिरिबक्सेछ। त्यसपछि पार्टी भइरहेको बिलियर्ड बैठकमा सवारी भएर सर्वप्रथम एक राउन्ड सिलिङमा फायर गरिबक्सेको रहेछ। त्यसपछि सबैको ध्यान आकर्षण गरेर बिलियर्ड टेबलबाट राज होइबक्सेका आफ्ना बुवा महाराजधीराजलाई पहिलो राउन्ड गोली हानिबक्सेछ। गोली लागेर भुइँमा ढलेपछि वीरेन्द्र सरकारबाट आफ्नो साथमा रहेको पिस्तोल झिक्न खोजिबक्सेको रहेछ। यसै क्रममा धीरेन्द्र शाहले दिपेन्द्रको बन्दुक खोस्न खोज्दा दिपेन्द्र सरकारबाट वीरेन्द्र सरकारलाई पुनः र अन्य सहभागीलाई पनि MP5 machine गनबाट अटोमेटिक फायरिङ गरेर निशाना साधिबक्सेछ। त्यसपछि त्यहाँ कोलाहलको अवस्था सिर्जना भएछ। त्यहाँ जो जो उठे सबै युवराजको बन्दुकको गोलीको निशाना बनेछन्। त्यहाँबाट युवराज धीराज बगैँचातिर सवारी भएछ। रात्रि भोजमा सहभागी प्रत्यक्षदर्शीका अनुसार सबै अवस्थामा गाली गर्दै बडा महारानीबाट युवराज धीराजलाई पछ्याइबक्सेको रहेछ। त्यही बेला युवराजले बडा महारानीलाई अगाडि नबढ्नु भनेर चेतावनी दिइबक्सेको रहेछ। तर बडा महारानीले पुरै आक्रोशमा आएर युवराज धीराजको हतार खोसिएर दिपेन्द्र सरकारलाई नै गोली हान्न खोजिबक्सेको रहेछ। सुत्ने कोठासम्म पुग्दा पनि बडा महारानीले पछ्याइरहेपछि युवराजले आफ्नै खोपी बाहिर रहेको भर्याङको शिरबाट बडा महारानी भर्याङमा उक्लाउँदै गर्दा MP5 sub machine gun automatic burst fire गरिबक्सेछ। आधा टाउको गोलीले उडाएपछि बडा महारानी र भर्याङबाट भुइँमा लडिबक्सेछ। यही समय निराजन सरकार बडा महारानीलाई पछ्याउँदै बङ्गला नजिक पुगिबक्सेको रहेछ। त्यही बेला युवराज धीराजको आखिरी निशानमा निराजन सरकार पनि परिबक्सेछ। यस बेलासम्म दिपेन्द्र सरकारको हातमा रहेको MP5 सब मेसिन गनको म्यागजिनमा गोली सकिएको थियो। साथै M16A2 commando राइफलको पनि म्यागजिन गोली समाप्त भएको थियो। त्यसपछि युवराज धीराजमा सिक्थ सेक्स आएको हुनुपर्छ, सिक्थ सेन्स आएको हुनुपर्छ। साधारणतया यस किसिमका हत्याराहरू अरू सबै सकिएपछि अन्त्यमा आफैलाई सुट गर्ने मनोवैज्ञानिक स्थितिमा पुगेका हुन्छन्। अब सबै समाप्त भयो, मेरो पनि बाँच्ने केही आधार छैन भनेर विचार गरेर होला युवराज धीराजले आफ्नो बायाँतर्फ बेब बेल्टमा रहेको पिस्तोल निकाली बायाँ हातले बायाँ कन्चटमा एक गोली हिर्काएर आफू त्यहीँबाट ढलेको देखिन्छ। मौसुफको दाहिने हातमा MP5 बन्दुक थियो, गोली सकिएको अवस्थामा छ। उद्धारका क्रममा दिपेन्द्र सरकारको बायाँ हातमा रहेको पिस्तोल छेउमै पोखरीमा खसेको थियो।
अन्य हतियारहरू सुरक्षाकर्मीले सरकारको शरीरबाट निकालेर यत्रतत्र फालेको अवस्थामा थियो। यस्तो अवस्था भएपछि ड्युटीमा रहेका एडिसी र अन्य सुरक्षाकर्मी मिलेर सबै घाइतेहरूलाई उठाउँदै वीरेन्द्र सैनिक अस्पताल लगेका रहेछन्। त्यस क्रममा सबैभन्दा अन्त्यमा बडा महारानीलाई फेला पारेको रहेछ। युवराज दिपेन्द्र, अधिराज कुमारी कोमल र धीरेन्द्र शाहलाई अपरेसन थिएटरमा राखेको थियो। त्यो सबै दृश्य देखेपछि अब के गर्ने होला भनेर मेरो मनमा अनेक कुरा आउन थाले। मैले सोचेँ अब आत्तिएर हुन्न। त्यसपछि डाक्टरहरूसँग कुरा गरेँ। बाहिरबाट डाक्टर झिकाउन पहल गरिएको थियो। मैले पनि चाँडो गर्न सुझाव दिएँ। डाक्टर गोविन्द शर्मा, डाक्टर उपेन्द्र देवकोटा र डाक्टर भगवान कोइरालालाई बोलाएर कोसिस भइरहेको थियो। कोही आइसक्नु भएको थियो। डाक्टर राजीव शाहीले विभिन्न डाक्टरलाई सैनिक अस्पतालमा आउन अनुरोध गर्नुभएको थियो। उहाँ पनि घटनाको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। मैले बाहिर आएर प्रधान सेनापतिसँग कुरा गरेँ, अब के गर्ने भनेर। हामी दुईले सल्लाह गऱ्यौँ, सैनिकलाई स्ट्यान्ड बाई ड्युटीमा राख्ने, सशस्त्र प्रहरी र प्रहरीलाई समेत आफ्नो ड्युटीमा स्ट्यान्ड बाई राख्ने कुरा तय भयो। साई जङ्गी अड्डा स्थित सैनिक अपरेसन खोल्नुपर्ने भन्ने सल्लाह भयो। त्यसअनुसार चिफ साहबले त्यहीँबाट डिएमओ सहायक रथी प्रदीप प्रताप मल्ल बममल्ल र युद्ध कार्य महाशाखाका प्रमुख महासेनानी दिलीप रायमाझीलाई खबर गर्नुभयो। सबैलाई आफ्नो जिम्मेवारीमा तैनात रहन आदेश दियो। साथीहरू, यो भिडियो अलिक लामो भयो, त्यही भएर बाँकी अंश चाहिँ हामीले अर्को भिडियोमा ल्याउने प्रयत्न गर्नेछु। साथीहरू, यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानल रसटी मोरङलाई सब्सक्राइब पनि गरिदिनु होला। म चाँडै नै पार्ट 2 लिएर आउनेछु मैले देखेको दरबारबाट। अहिलेलाई धन्यवाद।